परमेश्वरलाई धन्यवाद दिन्छु। बच्चाहरू हुन्छ, म छोटो प्रार्थना गर्छु। येशू प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईँ महान दयालु परमेश्वर हुनुहुन्छ। तपाईँ जीवित जिउँदो परमेश्वर, एक मात्रै परमेश्वर जीवित हुनुहुन्छ परमेश्वर। तपाईँ स्वर्गीय राजा हुनुहुन्छ परमेश्वर। मानिसलाई अधिकार दिने परमेश्वर, मानिसलाई ज्ञान बुद्धि दिने, सत्यता धार्मिकतामा चङ्गाइमा स्वतन्त्र गर्ने तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। मानिसको पापलाई पखाल्ने, शराबलाई छुटकारा दिने परमेश्वर, मानिसलाई अनन्त जीवन दिने परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। म तपाईँको निम्ति केही पनि छैन परमेश्वर, तपाईँ मेरो निम्ति महान परमेश्वर हुनुभयो। तपाईँलाई म धन्यवाद दिन्छु परमेश्वर। तपाईँका छोराछोरीको माया र प्रेमले गर्दा परमेश्वर आज म यो ठाउँमा आएको छु। मेरो माया प्रेम होइन परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। तपाईँ हृदयको राजा र मालिक भएको कारणले प्रभु तपाईँका छोराछोरी तपाईँको निम्ति मालिक बनाउनु भएको छ, राजा हुने अधिकार दिनुभएको छ, स्वतन्त्र छुटकारा दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। म वचन बोल्ने लायकको छैन परमेश्वर पिता, तपाईँले वचन बोल्ने हिम्मत दिनुभएको छ। तपाईँलाई म धन्यवाद दिन्छु परमेश्वर। सारा अन्नपरले गरेका पापलाई मेल्नु भएको छ, धुनु भएको छ। तपाईँलाई धन्यवाद दिन्छु। हुने बाधा अशान्ति ल्याउने अल्मलिने आत्मा, दुष्ट आत्मालाई तपाईँको रगतले बाँध्दछु, तपाईँको शक्तिले बाँध्दछु। हो, तपाईँ पवित्र हुनुहुन्छ परमेश्वर। हो, सुन्नेलाई पनि तपाईँको हृदयको आँखा खोल्नुहोस्। हो, मेरो जीवनका रहस्य कुरा तपाईँ हुनुहोस्। तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। ठाउँ पवित्र बनाउनुहोस्। तपाईँलाई धन्यवाद। हृदय पवित्र बनाउनुहोस्, मेरो अङ्गलाई पवित्र बनाउनुहोस्। तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। सबै कुरो तपाईँको हातमा छ, येशूको नाउँमा आमेन। हुन्छ, धन्यवाद छ। तपाईँहरूको मायाले गर्दा, प्रेमले गर्दा म आज यो ठाउँमा आएको छौँ। परमेश्वरले धेरै थोरै भन्नुहुन्न, परमेश्वरले एक दुईबाट परमेश्वरले आफ्नो महिमा खडा गर्नुहुन्छ। त्यो कारणले धन्यवाद छ। परमेश्वर महान हुनुहुन्छ, धन्यवाद छ। अनि म वचन बोल्ने लायकको छैन, किन वचन बोल्ने पवित्र आत्मा हुनुहुन्छ। काम गर्नेमा लायकको छैन, काम गर्ने पवित्र आत्मा हुनुहुन्छ। चङ्गाइ गर्नेमा लायकको छैन, चङ्गाइ गर्ने पवित्र आत्मा हुनुहुन्छ। एकजनाले यशायाह 1:1 पढिदिनु त। यशायाह 1:1, यशायाह 1:1।
1:1 भन्नु हो।
हजुर, यशायाह 1:1।
यहूदाका राजाहरू उज्जिया, योताम, आहाज र हिजकियाका शासनकालमा यहूदा र यरूशलेमको विषयमा आमोसको छोरा यशैयाले देखेका दर्शन भनेर यो एक भन्नुभयो नि त,
हजुर हजुर, यशायाह 1:1 मात्रै।
देखेका दर्शन भनेर लेखिएको छ।
परमेश्वरले त्यतिखेर आफ्ना चुनिएका अगमवक्ताद्वारा दर्शन देखाएर बोलेर पवित्र आत्माले, उनीहरूले पनि पवित्र आत्माद्वारा काम गरे, पवित्र आत्माको सेवा गरे। त्यतिखेर परमेश्वरले जुन दर्शन देखाउनुहुन्छ, आफ्नो दर्शन पुरा गर्नुहुन्छ, आफ्नो दर्शन अधुरो बनाउनुहुन्न परमेश्वरले।
अनि मलाई पनि परमेश्वरले अहिले देखाएको दर्शन, एउटा म पनि प्रभुको अध्ययनमा रहेर, प्रभुको नियममा रहेर, प्रभुको मार्गमा हिँड्ने छोरा बनाउनु भयो। मलाई परमेश्वरले दर्शन देखाउनु भयो। मलाई यो दर्शन देखाएको यो वचन हो, दर्शनबाट हिँडिएको यो दर्शन मलाई दर्शन देखाउनु भयो, नर्क देखाउनु भयो। डरलाग्दो नरक छ। हामी विश्वासी हुनु असल छ, तर विश्वासी भइकन पनि हामी पाप गर्दैछौँ भने, खराब कुरो बोल्दैछौँ भने, झुट बोल्दैछौँ भने त्यो असल छैन। हामी यदि पापबाट, हामी आफ्नो अधर्मबाट, हामी लोभबाट, हामी रिसबाट, हामी घमण्डबाट, हामी व्यभिचारबाट, हामी अथवा हिंसा गर्नबाट, अर्काको बदला लिनबाट, अर्कालाई न्याय गर्नबाट, अर्कालाई तुच्छ ठान्नबाट, अर्कालाई हेप्नबाट, हामी यस्ता कुरामा हामी मरेका छौँ भने हामी विश्वासी नर्क जाँदैन, स्वर्ग जान्छ। हालेलुया। नरक डरलाग्दो आगो छ। हाम्रो शरीर जस्तो छ त्यस्तै नर्कमा छ। मलाई परमेश्वरले राति नर्कमा फालिदिनु भयो। मैले यो कुरा भन्दैन, परमेश्वरले मलाई भन्न लाउनुहुन्छ। त्यो कारणले गर्दा जलिरहने आगो छ, आगो तन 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 गरी बलिरहेको छ। हाम्रो शरीर त्यहाँ कस्तो छ? डढेको छ, मुख डढेको छ, टाउको डढेको छ, मान्छे चिच्याइरहेको छ, रोइरहेको छ, कराइरहेको छ। न त आगो मर्छ, न त मान्छे मर्छ। यहाँभन्दा दुःख नर्कमा छ। तर परमेश्वर हाम्रो निम्ति हुनुहुन्छ। आफूले बनाएको शरीर हो, यो शरीरको कति महत्त्व छ। आफ्नो शरीरको हामीले ख्याल गर्दैनौँ, वास्ता गर्दैनौँ। आफ्नो शरीर बहुमूल्य छ हामी ठान्दैनौँ। आफ्नो आत्मा हामीले बाँचाउन सक्दैनौँ। आफ्नो आत्मालाई हामीले शान्तिमा राख्न सक्दैनौँ। हाम्रो हृदय हामीले चोखो बनाउन सक्दैनौँ। आफ्नो हृदयलाई हामी सफा राख्न सक्दैनौँ। त्यो कारणले गर्दा पवित्र आत्मा सफा हो। आफ्नो हृदय चोखो राख, आफ्नो मनलाई शुद्ध बनाऊ भनेर तपाईँ हामीलाई नर्क नजाऊ भनेर आज परमेश्वरले कति प्रेम गर्नुभएको छ। हालेलुया। त्यो कारणले हामी विश्वासी हुनु असल छ। हो, प्रभुलाई नपाउने मान्छे आज धनी छन् त पनि, गाडी छन्, बाइक छन्, ठुला ठुला घरै छन्, मोजमोजमा जीवन बिताएका छन्, आराम गरेर खाएछन् त पनि उनीहरू सधैँ दिन नर्कमा जलिरहेका छन्। हामी विश्वासीलाई दुःख कष्ट होला त पनि, यहाँ अभाव खाँचो होला त पनि, मान्छेले कुटोला त पनि, टेकोला त पनि, गिल्ला गरला त पनि हामीलाई स्वर्गमा शान्ति छ, स्वर्गको अधिकार छ, स्वर्गको घर छ, स्वर्गको ठाउँ छ। हालेलुया। त्यो कारणले हामी विश्वासीले पुरै आफ्नो पापलाई त्याग्नुपर्छ। जबसम्म मैले मेरो हृदयको पाप त्यागिनँ, जबसम्म मैले हृदयको लोभ त्यागेन, घमण्ड त्यागेन, व्यभिचार त्यागेन, अर्काको गिल्ला गर्न त्यागेन, अर्काको बदला गर्न त्यागेन, तबसम्म मेरो जीवनमा छुटकारा भएन, मेरो जीवनमा चङ्गाइ आएन। म प्रभुको निजुको जान सकेन, घुँडा टेकेर प्रार्थना गर्न सकेन, लडीबडी गर्न सकेन, प्रभु कस्तो हुनुहुन्छ भनेर मैले जानेन, बुझेन। जबसम्म मैले पश्चाताप गरेँ, जब मेरो पाप मैले त्यागेँ, मेरा खराब त्यागेँ, लोभ त्यागेँ, घमण्ड त्यागेँ, अर्काको धन पैसाको लोभ त्यागेँ, बदला गर्नु त्यागेँ, तब परम प्रभुले साँचो हृदय सिर्जानुभयो, आफ्नो स्वर्गको कुरा मलाई हाल्नुभयो। हालेलुया। म को परेको छैन संसारको निम्ति, परमेश्वरले आज राष्ट्रका मान्छेको निम्ति वचन बोल्ने व्यक्ति बनाउनु भयो। हालेलुया। त्यस्तै तपाईँलाई बनाउनुहुन्छ। हालेलुया। त्यो कारणले परमेश्वर महान हुनुहुन्छ। महान परमेश्वरलाई हामीले हृदयबाट खोजी गर्नुपर्छ। मैले परमेश्वरलाई नपाउँदै कस्तो अवस्थामा थिएँ? मेरो परिवार 8 जना मर्यो, दुष्ट शैतानले सबैले लाचेर खायो।
सबैले नाश गर्यो दुष्टले, सबै सिद्ध्यायो। बाबा मर्यो, आमा मर्नुभयो, दाई मर्यो, भाइ मर्यो, भाउजू मर्यो, भाउ छोरा मर्यो, मेरो छोरी मर्यो, मेरो श्रीमती मर्यो। दुष्ट आत्मा बोल्ने मारिदिन्छु भन्ने, झन्डी भन्ने, अनि झन्डिएर मर्ने, कसलाई लडाएर मारिदिने, कसैलाई अनि रुँदा रुँदै शरीर सुकाएर रगत खाएर, त्यसै गरी मेरो 8 जनाको परिवार नाश गरिदिनु भयो। मेरो त्यतिखेर 6 महिनाको छोरी, 2 वर्षको छोरी, 4 वर्षको छोरा, 7 वर्षको छोरा थियो। मेरो बुढी मर्ने बेला मलाई दुष्ट शैतानले गर्दा मलाई पनि बोलेर मारिदियोस् भनेको मान्छे हो म। मैले कहिल्यै कल्पना गरेको थिइनँ, कहिल्यै सोचेको थिइनँ, परमेश्वर हुनुहुन्छ भनेर कहिल्यै देखेको थिइनँ मैले। मेरो गाउँ मुगु जिल्ला कर्णाली अञ्चल, मेरो गाउँदेखि माथि गाउँ छैन, यति नै हिउँ पर्छ, दुर्गम जिल्ला। अहिलेसम्म मेरो गाउँ जागिरी छैन, रोजगारी छैन, कुनै मान्छेले जागिरी खाएको छैन, त्यस्तो ठाउँको मान्छे म हो। परमेश्वरमा हृदय एक दिन बोल्नुभयो, चर्चमा जानु पर्यो भनेर त्यो आत्मा हानिदिनु भयो। मैले बिहान नानी बोकेर चर्चमा लगेँ, एक दिन लाग्थ्यो त्यस्तो दुःखमा। त्यो कारणले गर्दा मैले त्यस्तो गरेर म पछि कोही पनि हिँडेन, हृदयमा गएको मान्छे हो। जब चर्चमा गए, गाई खाने धर्म गई, विदेशी धर्म गई भने मान्छेहरूले, अनि म बच्चा बोकेर यहाँ काठमाडौँ मेरो यात्रा भयो, त्यो कारणले अहिले म 13 वर्ष भयो मैले गाउँ त्यागेको, मेरो धन पैसा त्यागेको, मैले सब कुरा त्यागेको, तर मेरो परमेश्वरलाई मैले त्यागेको छैन। साँचो परमेश्वर मैले भेटाएँ, साँचो परमेश्वरलाई मैले पाएँ, साँचो परमेश्वर मेरो हृदयमा आउनुभयो। म मरेको बेला मलाई जीवित पार्नुभयो, मारो दुःखको बेला साथ दिनुभयो, भोकको बेला प्रभुले घाँस दिनुभयो, म नागाउँदा बस्दा पहिरिदिनु भयो, विभिन्न तरह काम गर्नुभयो परमेश्वरले। अनि त्यो कारण म छोराछोरीको लागि 5 वर्ष रहेँ। 5 वर्षपछि मलाई उत्तर दिनुभयो परमेश्वरले, छोराछोरीको लागि नरो, तँ एकचोटि रुन्छै म 100 चोटि रुन्छु तेरा छोराछोरीको लागि। तैँले एकचोटि माया गर्छौ, म सदा सदा दिन माया गर्छु। तेरा छोराछोरीलाई बादलको छेउमा हेर्छु, कुनैले हान्छ, कुनैले मार्छ, कुनैले थुक्छ भनेर चिन्ता नगर। तेरा रुवाका केस नकाट, तेरा छोराछोरी चिन्ता नगर भनेर मैले प्रभुको आवाज सुने। पढाउने मान्छे जुटाउँछु, खुवाउने मान्छे जुटाउँछु। अनि मैले आज्ञा पालन गर्न थालेँ। हालेलुया। अनि म प्रभुसँग रुन थालेँ। मेरा छोराछोरी चिन्ता प्रभुलाई दिएँ। अहिले मेरा छोराछोरी जीवनमा स्वास्थ्य छन्, शरीरमा आनन्द छन्। अहिले मेरा छोरा बोर्डिङमा पढेका छन्। अहिले मेरा छोरीको मैले कापी कलम किन्दैन, मेरा छोराछोरी लुगा लत्तो किन्दैन। मेरो परमेश्वरले विभिन्न मानिसलाई बोलेर मेरो खाँचो अभाव, मेरो सहायता सम्पूर्ण मेरो परमेश्वर हुन्छ। हालेलुया। दुष्ट आत्मा भूत आत्मा निकाल्ने मलाई शक्ति दिनुभयो, शैतानको शिर कुल्चाउने शक्ति दिनुभयो, अन्धकारसित लड्ने शक्ति दिनुभयो, रोगीलाई निकाल्ने वरदान दिनुभयो, अन्य भाषा बोल्ने वरदान दिनुभयो। परमेश्वरले अहिले देश देशमा मलाई ठाउँ ठाउँमा परमेश्वरले आफ्नो बारेमा चलाउनु भएको छ। तपाईँलाई पनि चलाउनु छ। हालेलुया। निराश नहुनुहोस्, प्रार्थनामा लाग्नुहोस्, पश्चाताप गर्नुहोस्। त्यो कारणले गर्दा परमेश्वर साँचो हुनुहुन्छ। तपाईँले प्रार्थना गर्नु, पश्चाताप गर्नु। हामी विश्वासी भएर पश्चाताप प्रार्थना गर्नुपर्छ, तब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। अहिले मेरो एउटा छोरा 12मा पढ्छ, एउटा छोरा 10मा पढ्छ, एउटा छोरी 10मा पढ्छ, एउटा छोरी 5मा पढ्छ, एउटा छोरी 6मा पढ्छ। अहिले सबै प्रभुले पढाइदिनु भएको छ। हालेलुया। कति महान प्रभु है। मेरा छोराछोरी मैले त्यागेन। कतिले मेरो छोरीलाई छ भने दिए हुन्थ्यो, मैले दिन सकेन, किन मेरो रगत हो नि। मैले दुःख गरेँ, ज्यामी काम गरेँ, गाई गोठालो पनि लागेँ, भाँडा माझ्ने काम पनि गरेँ, कसैको मैले तलाब खाएन, तर मैले मेरो हात खियाएँ, मेरो खुट्टा खियाएँ, मेरो शरीर खियाएँ। तब मेरो परमेश्वरले मेरो पुकारा सुन्नुभयो। हालेलुया। आशिष दिने परमेश्वरले आशिष दिनुहुन्छ, उहाँले श्राप दिनुहुन्न। त्यो कारणले तपाईँलाई म यो कुरा भन्छु। यसैले एकमा रोमी 1 अध्याय 2 पढिदिनु त सर। रोमी 1 अध्याय 2